त्यसै गरी हाम्रो आसन ग्रहणको कार्यक्रम पनि जारी नै छ। निमित्त प्रमुख जिल्ला अधिकारी विश्वनाथ सुवेदीज्यूलाई आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध।
सक्छौँ, त्यसमा कुनै समस्या छैन। र अहिले हाललाई तत्कालै तपाईँहरूले नसक्ने भनेको के भने टेलिफोन, खानेपानी, बिजुली, अग्रिम आयकर, त्यसपछि गएर सञ्चय कोष, नागरिक लेखन कोष, यस्ता जुन हाम्रा युटिलिटी पेमेन्टहरू छन्, युटिलिटी पेमेन्टहरूलाई अहिले हामी सोझै खातामा पठाउन सक्ने अवस्था छैन। किन छैन भने हाम्रो यो सिस्टम यो जिल्लामा हामी नेपाल ब्याङ्कबाट काम गर्छौँ। नेपाल सरकारको सरकारी कारोबार नेपाल ब्याङ्कले गर्नुहुन्छ। नेपाल ब्याङ्कका अधिराज्यभरि भएको कुनै पनि शाखामा पैसा पठाउनलाई पैसा लाग्दैन, सिधै पैसा जम्मा हुन्छ, कुनै कस्ट लाग्दैन। यदि नेपाल ब्याङ्क बाहेक तपाईँ म्याग्दीमा बसेर अथवा यहाँ म्याग्दीबाट नेपाल ब्याङ्क बाहेक अरू कुनै खालको ब्याङ्कमा, वाणिज्य ब्याङ्क अथवा कृषि विकास ब्याङ्क, अरू हाम्रा सहकारी ब्याङ्कहरू कुनै पनि ब्याङ्कमा खाता छ भने त्यसमा पैसा पठाउँदाखेरि त्यहाँ चार्ज लाग्छ। जस्तो अहिले तपाईँले एकाउन्ट पे चेक कोलोनीबाट लिएर जानुभयो र कुनै ब्याङ्कमा दिनुभयो भने मलाई त्यहाँ फलाना खातामा जम्मा गरिदिनुहोस् भन्नुभयो भने त तपाईँ कहाँ त्यहाँ ओबिसी भएर जाँदा चार्ज अहिले पनि तिरिरहनु भएको छ, चार्ज लाग्छ नि। हो, त्यो चार्ज यहाँ पनि लाग्छ। यहाँ लाग्दाखेरि यदि तपाईँले टेलिफोन, खानेपानी, बिजुलीको अर्को ब्याङ्कमा खाता छ त्यो संस्थाको भने कोलोनीकाबाट त्यहाँ जाँदाखेरि त चार्ज लाग्यो। अब त्यो चार्ज कसले तिर्ने? यताबाट हामीले बिजुलीको लागि 500 रुपियाँ भनेर पठाएको छौँ, वहाँ पुग्दाखेरि त 490 जाला, अनि त्यति बेला त्यो 10 रुपियाँको चार्ज कसले तिर्ने? हामीले अफिसले तिर्ने कि त्यो संस्थाले छोडिदिने? त्यो प्रब्लम भएको हुनाले अहिले तत्काललाई यस्ता टेलिफोन, खानेपानी, बिजुली, अग्रिम आयकर, सञ्चय कोष जस्ता युटिलिटीको चेकै जारी गर्ने। यदि हाम्रो संस्था, व्यक्ति र फर्म, सप्लायर्स, ठेकदारहरू र अनि व्यक्तिहरूले एकाउन्ट पे चेकबाट हामी जारी गर्छौँ भने त्यो अहिले सबै ई पेमेन्टबाट पठाउनुपर्छ पऱ्यो। अब त्यो के गर्ने, त्यसको मोडालिटीमा कसरी जाने भनेर यो सरकारवाला निकायसँग हामी छलफल गरिरहेका छौँ। टुङ्गिएपछि अनि यो पनि सिधै हामी ब्याङ्क खातामै पठाउँछौँ। चेक पनि जारी गर्नुपर्ने अवस्था छ। किन भन्दा र अनि अर्को कुरा, यही सिस्टममा पनि केही कुराहरू कागज पनि पठाउनु पर्ने अवस्था छ कि हामी इलेक्ट्रोनिकबाट पनि सन्देश पठाइरहेको हुन्छौँ अनि कागज पनि सँगसँगै लैरहेको हुन्छौँ। किन भन्दा हामीसँग केही सीमा छ। के सीमा छ भने हामीसँग डिजिटल सिग्नेचर छैन। हजुरले पठाएको भुक्तानी आदेश कोलिनिकामा सिस्टम मार्फत पुग्छ, तर कोलिनिकामा गइसकेपछि त्यहाँ त सिग्नेचर त हुँदैन। अब त्यो सिग्नेचर फेरि डिजिटल सिग्नेचर छैन, नभएको हुनाले हार्ड कपीमा पनि सिग्नेचर कपी पनि त्यहाँ पुऱ्याउनु पर्ने अवस्था छ। एउटा सीमा छ है। तपाईँले इलेक्ट्रोनिक कपी पनि सिधै सिस्टमबाट पठाउनुहुन्छ, तर हार्ड कपी पनि सँगसँगै कोलिनिका लानुपर्छ है। बिल भरपाई पेस गर्नुहुन्थ्यो पार्टीले। बिल भरपाई पेस गरिसकेपछि हामीले भुक्तानी आदेश बनाउँछौँ। कार्यालयले भुक्तानी आदेश बनाएपछि त्यो भुक्तानी आदेश सही सही गराएर कोलिनिका लान्थ्यौँ। कोलिनिकामा अनि टिएसएमा त्यसको चेक तयार गर्नुहुन्थ्यो। चेक तयार गरिसकेपछि त्यो चेकसहित फेरि कार्यालय फिर्ता आउँथ्यो। कार्यालय फिर्ता आएपछि हामीले पार्टीलाई त्यो चेक दिन्थ्यौँ र भरपाई गर्थ्यौँ। अनि पार्टीले बल्ल ब्याङ्कमा लगेर बुझाउँथ्यो त्यसको, होइन। अनि पार्टीले ब्याङ्कमा बुझाउँदाखेरि त्यही ब्याङ्कमा भए तत्कालै सेटल डाउन हुन्थ्यो त्यसको, होइन। अब त्यो ब्याङ्कमा रहन्छ र त्यो ब्याङ्कभन्दा फरक ब्याङ्कमा रहेछ भने उसले कुन अनि त्यो के अरे हाम्रो यहाँ सरकारी कारोबार गर्नेभन्दा फरक ब्याङ्कमा भए त्यो फेरि त्यो ओबिसी मार्फत अर्को ब्याङ्कमा लगेर सेटल डाउन गरेर हाम्रो सरकारी कारोबार गर्ने ब्याङ्कको सेटल डाउन गरेर गएपछि बल्ल जम्मा हुन्थ्यो, होइन। त्यो त्यसरी हामी गरिरहेको थियौँ भने अहिले अनि त्यो सेटल डाउन भइसकेपछि सम्बन्धित ब्याङ्कले कोलिनिकालाई विवरण दिन्थ्यो र हामीले सेटल डाउन गर्थ्यौँ। अहिलेको अवस्था के थियो भने अब विद्युतीय भुक्तानी लागू भइसकेपछि भुक्तानी पाउने व्यक्तिको त त्यही नै, भुक्तानी पाउने मान्छेले त पहिला बिल भरपाई हामीले कहाँ कुन कार्यालयमा पेस गर्नुपर्थ्यो बिल भर्ता लगाएर पेस गर्छ। बिल भरपाई पेस गरिसकेपछि भुक्तानी कार्यालयले अब भुक्तानी कार्यालयले सिस्टममा पेमेन्ट अर्डर बनाउनुपर्छ। युजर आइडी पासवर्ड कोलिनिकाले दिन्छ। कोलिनिकाको युजर आइडी पासवर्ड लिएर अब इलेक्ट्रोनिक माध्यमबाट तपाईँले कम्प्युटरमा सिस्टमबाट भुक्तानी आदेश बनाउनुपर्छ। भुक्तानी आदेश बनाइसकेपछि त्यो भुक्तानी आदेश सिधै कोलिनिकामा पुग्छ। तपाईँले त्यहाँ एप्रुभ गर्दा बित्तिकै हामी दुई किसिमको युजर दिन्छौँ, एउटा डाटा इन्ट्री गर्ने युजर, एउटा स्वीकृत गर्ने युजर। स्वीकृत भनेको हाकिम साहब, हाकिम साहबले जब स्वीकृत गर्नुहुन्छ भुक्तानी आदेश सिधै कोलिनिकाको स्क्रिनमा पुग्छ। तर अहिले हामीलाई डिजिटल सिग्नेचर नभएको हुनाले त्यो हाकिम साहबले एप्रुभ गरेपछि त्यसैबाट प्रिन्ट निस्कन्छ अथवा तपाईँले डाटा इन्ट्री गर्दा बित्तिकै प्रिन्ट निस्कन्छ। त्यो प्रिन्ट कपीमा पनि तपाईँको र हाकिम साहबको सही गरेर कोष तथा लेखा मित्र कार्यालय लानुपर्छ है। अनि उद्देश्य भने अर्को कुरा के हो भने नेपाल सरकारको सरकारी कारोबार गर्ने बैंक अनि भुक्तानी पाउने पक्ष सबैको लागत घटोस्। भुक्तानी पाउने पक्ष पनि कहिले कार्यालय दौडिएको छ, त्यहाँबाट फेरि भुक्तानी आदेश कोलिनिका गएपछि कोलिनिका चेक बनायो कि बनाएन भनेर दौडिएको छ, त्यहाँबाट फेरि कार्यालय आएको छ, कार्यालयले चेक फेरि घरमा राखेर होइन यो त तपाईँको चेक कोलिनिकाले बनाएकै छैन भनेर घरमा राखेको राखेको नै अवस्था पनि छ, होइन। त्यस्ता कुराहरू नहुनु, त्यसको उद्देश्य त्यो हो, होइन। अर्को कुरा के भने कोलिनिकाले समय समयमा घरै राखिराख्यो, महिना बित्यो, महिना भनेपछि ए सर ल चेक साटेन छ, ल ल त्यो त मिति सच्याइदिनुहोस् भनेको छ, चेक हरायो भनेको छ, के के भनेको छ, अनेक झमेला छ। ती पनि अब नहुन्, यसको उद्देश्य त्यो हो है। अनि त्यस्तै एकाउन्ट पे चेक मार्फत जारी गर्नुपर्ने चेक हामीले एकाउन्ट पे चेक जारी गरिदियौँ, अनि उहाँ उसको खातामा के के लफडा छ, अनि त्यो खातामा पैसा जम्मा गर्नु मिल्दैन, नमिलेपछि होइन सर यो त बिगारेर गरिदिनुहोस् अथवा टाइमको गरिदिनुहोस् न, म चेक निकाल्छु भनेर आउँछ। त्यो पनि हामीलाई एकदम लफडा छ होइन, त्यस्तो पनि अब सम्भावना छैन, त्यो पनि हट्छ। र अर्को सबैभन्दा ठुलो कुरो के भइदियो भने सरकारी कार्यालयबाट हाम्रो नेपाल सरकारले जुन कुल निकायले जारी गरेका चेकहरू समयमा साटिदिनु भएन। साउनदेखि जेठसम्मका त बरु अर्को महिना साटे पनि त्यही आर्थिक वर्षभित्रको आपत्ति भएन। असार मसान्तमा जारी गरेका चेकहरू साउनको मसान्तसम्म साट्ने म्याद हुन्छ, त्यो अवधिमा पनि चेक साटिएन। ठुलो रकम हामी केन्द्रमा हेर्दाखेरि करोडौँको रकम, लाखौँभन्दा माथिको रकम त्यसको चेक नसाटिएको अवस्था छ। नेपाल सरकारले खर्च भयो भनेर हामी खर्च बुक गरिसकेका छौँ, ब्याङ्कबाट पैसा साटिएकै छैन। त्यो एकदम ठुलो भोल्युममा छ त्यस्तो, त्यो पनि नहोस्। अनि मलेपाले हामीलाई बेरुजु लेखेको लेखै छ, त्यत्रो चेक साटियो, खर्च तिमीले यति भयो, ब्याङ्कमा यति छ, त्यो किन चेक साटिएन, के कारणले चेक साटिएन, चेक नसाट्नको कारण के हो भनेर हामीलाई लामो लामो मलेपाले बेरुजु लेखिरहेको छ। त्यो पनि अन्त्य होस् भन्ने हाम्रो उद्देश्य छ।
2073देखि काठमाडौँ कोलेनिकाबाट सुरु गरिएको ई-पेमेन्ट प्रणाली बिस्तारै चाहिँ भक्तपुर, ललितपुर हुँदै बागलुङ र आज हामीले बेनीमा सञ्चालन गरेका छौँ। निश्चय पनि चाहिँ सार्वजनिक खर्चको प्रभावकारिताको लागि, यसको चाहिँ गुणस्तरीयताको लागि, लागत घटाउने हिसाबको लागि र रियल टाइम प्रतिवेदनको लागि यो विद्युतीय भुक्तानी प्रणालीले निकै चाहिँ भूमिका खेल्नेछ। र यसै गरी आयतर्फ नेपाल सरकारले विगत 2 वर्षदेखि RMIS revenue management information system मार्फत अनलाइनमा सम्बन्धित बैङ्कमा गएर चाहिँ पैसा बुझाउने, पैसा बुझाइसकेपछि त्यसपछि त्यो पैसा बुझेको आधारमा सम्बन्धित कार्यालयले त्यो आब्दानी बाँध्ने गरी हामीले चाहिँ अनलाइनबाटै राजस्वको लेखाङ्कन गर्ने, प्रतिवेदन गर्ने प्रणाली पनि अवलम्बन गरेका छौँ। र अझै यो चाहिँ RMISलाई अझ नयाँ परिष्कृत बनाई सम्बन्धित बैङ्कमा गएर पैसा बुझाउनुको सट्टा आफ्नो मोबाइलबाट सिधै चाहिँ आब्दानी गर्ने अथवा चाहिँ पैसा पठाउन सक्ने यस्तो अनलाइन RMISको लागि हामीले प्रयास गरेको छौँ। सम्भवतः 74-75देखि अब तपाईँहरूले कुनै ठाउँमा अथवा चाहिँ कुनै कर तिर्नु पर्यो अथवा कुनै फर्म भर्नु पर्यो भने सम्भवतः अहिलेको जस्तो बैङ्कमा जाने, भाउचर भर्ने अनि त्यसपछि त्यो आब्दानी गर्ने त्यसो गर्नु पर्दैन। तपाईँ आफ्नो चाहिँ मोबाइलमा गएर आफ्नो चाहिँ खाताबाट जाने सम्बन्धित कोलेनिकाको नाममा त्यो पैसा चाहिँ पठाउन सक्नुहुन्छ अथवा जाने त्यस्तो चाहिँ। त्यसै गरी अब तेस्रो चाहिँ महालेखा नियन्त्रक कार्यालयले अर्को महत्त्वपूर्ण काम के हो भनेदेखि ट्रेजरी म्यानेजमेन्ट गर्ने अथवा नेपाल सरकारको आजको दिनसम्म कति आम्दानी छ, कति खर्च छ, कति मौद्दात छ। तपाईँ हामीले पत्र पत्रिकामा सुनिरहेका छौँ नेपाल सरकार टाँट पल्ट्यो, नेपाल सरकारसँग पैसा छैन। तर यथार्थमा आम नागरिकले जान्नुपर्ने कुरा हो के हो भनेपछि आजको दिनसम्म महालेखा नियन्त्रक कार्यालयको ट्रेजरी पोजिसन कस्तो छ। यसको लागि हामीले 2074 फागुन 1 गतेदेखि हामीले अनलाइन ट्रेजरी म्यानेजमेन्ट चाहिँ सञ्चालनमा ल्याएका छौँ। त्यो अनलाइन ट्रेजरी म्यानेजमेन्ट तपाईँहरू जाने कुनै पनि ठाउँ बसेर www.fcto.gov.np मा गएर हामी जाने हेर्न सक्छौँ।
हामी बाहिर दिएको छैन सर, बाहिर प्राय अरूलाई दिएको छैन। यो युजर आइडी पासवर्डभन्दा बाहिर हामी जाँदैनौँ।
अनि त्यो आधी आधी घन्टामा नेपाल सरकारको आम्दानी कति छ, खर्च कति छ र आजको दिनसम्म मौद्दात कति छ। जस्तै आजको दिनसम्म नेपाल सरकारसँग करिब करिब 31 अरब चाहिँ मौद्दात छ, सरप्लस छ। त्यो कुरा किनभने आम नागरिक लोकतन्त्रमा सबैले जान्नु जरुरी छ, किनभने सरकारको आर्थिक वित्तीय व्यवस्थापन कसरी सञ्चालन भइरहेको छ त्यो पनि चाहिँ महालेखा नियन्त्रक कार्यालयले गरेको छ। जसले गर्दा महालेखा नियन्त्रक कार्यालयको विगतको परम्परागत रिपोर्टिङ एक वर्ष 6 महिना 7 महिना।
यदि उहाँले मोबाइल एसएमएस केही लिनुभएको छ भने तुरन्तै म्यासेज पनि आउँछ होइन, त्यो हामी हेरौँला। अब यसमा यो समिटमा समिट भयो, अब खातामा पैसा जम्मा भइसक्यो। हामीलाई यहाँ म्यासेज आउनुभन्दा पहिले खातामा पैसा जम्मा भइसक्यो।
शिक्षणै भन्छु म, शिक्षण कार्यक्रमका
अन्तिम स्वीकृति म्याग्दीबाट पठाएको, अहिले भर्खरै पठाएको यो खातामा सम्पन्न भइकन कोष तथा लेखाङ्कन कार्यालयमा स्वीकृति भइसक्यो भन्ने म्यासेज आइसक्यो।
यस कार्यक्रमका।
जनताले सेवा सुविधाहरू छिटो छरितो ढङ्गबाट प्राप्त गर्न सकुन् एउटा कुरा। अर्को कुरो हामीमा पनि एउटा आर्थिक अनुशासन कायम रहोस् भन्ने एउटा कुरा। अर्को कुरो हामी सबैले चाहिँ नयाँ नयाँ प्रविधिहरू बारेमा जानकारी दिन पाउन सकौँ भन्नेहरू कुरा। र यस्ता कुराहरू भएको कारणबाट पनि वास्तवमा यो ई पेमेन्टबाट आर्थिक अनुशासन कायम हुने, अनि त्यसमा चाहिँ आर्थिक पारदर्शिताका कुराहरू भए। सरले अघि भन्नुभयो त्यो लेखाका सिद्धान्तहरू छन्, नियमितता, पारदर्शिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता भनेर लोकसेवा पढ्दाखेरि पढेका कुराहरू थिए नि, हो संविधानमा भएका कुराहरू पनि ती भए। यी सबै कुराहरू वास्तवमा यसबाट प्राप्ति हुन्छ भन्ने कुरा मलाई लागेको छ।
सुशासनको एउटा चाहिँ अभिन्न अङ्गको रूपमा रहेको यो ई-पेमेन्ट सम्बन्धी कार्यक्रमको हामीले उपत्यकामा पछि म्याग्दीमा दोस्रो रूपमा हामीले यहाँ उद्घाटन गर्न गइरहेका छौँ। यो हाम्रो लागि ठुलो एउटा चाहिँ अवसर पनि हो। मैले त यसलाई चाहिँ एक नम्बरमै गरौँ गर्न खोजिरहेको थिएँ। हाम्रो सेमना सर गएर बाउलुनु पऱ्यो, उहाँले अझै बाउलुनु त्यसमा केही छैन। हाम्रो मन्त्री परिषदको 2073 10-14को निर्णयअनुसार हामी चाहिँ यो उपत्यका काठमाडौँको सिंहदरबारबाट 73 फागुन 15 देखि सुरुवात भई र चाहिँ अस्ति काठमाडौँ भक्तपुर ललितपुरमा अब 3-4 दिन पहिला सुरु भएको हो। एउटा उम्मेदवारको चाहिँ बेयर चेक दिनु पऱ्यो भन्ने हुन्थ्यो। त्यो चाहिँ अब के भन्दाखेरि अब हाम्रो नेपाल सरकारले ल्याएको नीतिलाई हामीले चाहिँ त्यस्ता खालको सरहरूले पनि अलिकति बुझिदिनु पऱ्यो कि यो आजको कार्यक्रम किन यस्तो गर्यो भन्दाखेरि कार्यालय प्रमुख सरहरूलाई पनि कमसेकम यो के रहेछ भन्ने भएपछि अनि लेखा प्रमुखले गएर कार्यालय प्रमुखलाई कन्भिन्स गरिराख्नु पर्ने कि उहाँहरू स्वयं स्वतः हामी अब एउटा चाहिँ अवेरनेस भएपछि हाम्रो काममा सहजता हुनेछ भन्ने किसिमले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। धेरै कुराहरू हाम्रो चाहिँ हाम्रो उपमहालेखाङ्क सरले भन्नुभयो, श्रीमानले पनि भनिसक्नुभएको छ, शिवनाथ सरले पनि धेरै कुराहरू चाहिँ बताइसक्नु भएको छ। यसमा म धेरै व्याख्या गरिराख्नु पर्दैन। अब हामीले यसपछि हाम्रो आरएमआइएस, हाम्रो रेभिन्यू इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम सम्बन्धी कार्यक्रम र हाम्रो ई-पेमेन्ट सम्बन्धी पनि थप हाम्रो चाहिँ के लागेका जिज्ञासाहरूको बारेमा हाम्रो चाहिँ अलिकति यहाँ हुनेछ। र यहाँ कार्यालय प्रमुख सरहरूलाई यहाँ अनिवार्य छैन। यहाँ जो।